हेलो, नमस्ते सबैजनालाई। आज हाम्रो यो इरिगेसनको डेमो क्लास हो हैन। मेरो नाम इन्जिनियर कैसर अन्सारी हो हैन। अब यो इरिगेसनको कुरा गर्दाखेरि हाम्रो इन्जिनियरिङ लाइसेन्सको टपिक 7 मा, यो सिभिल इन्जिनियरिङको टपिक 7 मा राखेको छ हैन। यो अन्तर्गत 6वटा सब टपिकहरू छ। अब पहिलो चाहिँ नि यो वाटर डिमान्ड इस्टिमेसन भनेर भनेको छ हैन। ल, पहिलो चाहिँ नि यो वाटर डिमान्ड इस्टिमेसन भनेर भनेको छ। अब यो वाटर डिमान्ड इस्टिमेसनबाट डाइरेक्ट स्टार्ट गरेँ कि यहाँ भएको अब जस्तै इरिगेसन भन्यो, तर इरिगेसनको मेथड्स टाइप के पनि राखेको छैन हैन। नराखे पनि हामी चाहिँ नि अब सुरुवात गर्दाखेरि आफ्नो सिलेबसमा जाँदाखेरि इरिगेसनको इन्ट्रोडक्सन, टाइप्स हैन, त्यसको ब्याकग्राउन्डको बारेमा थोरै पढ्छौँ। अनि त्यस पछाडि यो वाटर डिमान्ड इस्टिमेसनमा जान्छौँ। यो वाटर डिमान्ड इस्टिमेसनमा धेरै कुराहरू छ हाम्रो, तपाईँहरूले पहिले पढेकै कुराहरू हैन। ड्युटी डेल्टाको कुरा पढ्नुपर्छ, इरिगेसन इफिसियन्सीको बारेमा पढ्नुपर्छ हैन, त्यसै गरी सोइल मोइस्चर रिलेसनको बारेमा पढ्नुपर्छ हैन। यसमा हामी न्युमेरिकल पनि 2 मार्क्सको लागि कस्तो न्युमेरिकल सोधिदिन सक्छ त्यो पनि हामी प्र्याक्टिस गर्छौँ। त्यस पछाडि अर्को सब टपिक 7.2 मा क्यानल डिजाइनको बारेमा छ हैन। यो अन्तर्गत अब क्यानलको टाइप्सहरू हैन, त्यस पछाडि लाइन क्यानलको डिजाइन हैन म्यानिङ्सले गर्ने हो। त्यसै गरी अर्को केनेडी र लेसी युज गरेर हामीले जुन अनलाइन एलुभियल क्यानलको डिजाइन गरेका थियौँ त्यसको बारेमा नि 2 मार्क्समा कसरी सोधिदिन सक्छ। त्यसै गरी ट्र्याक्टिभ फोर्सको बारेमा नि हामीले पढ्छौँ, त्यो पनि हाम्रो सिलेबसमा छ। त्यस पछाडि यो जुन सब टपिक 7.3 मा डाइभर्सन हेडवर्क्सको बारेमा भनेको छ हैन। यसमा अब त्यही कम्पोनेन्ट्सको कुरा हुन्छ, डाइभर्सन हेडवर्क्सको कम्पोनेन्ट्सको कुरा हुन्छ। त्यसरी सिपेज थ्योरी हैन, सिपेज थ्योरीमा लेन्सको, खोस्लाको हैन, ब्लिक्स थ्योरीको बारेमा पढ्छौँ हैन। त्यस पछाडि अरू अरू पनि छ, सिल्ट इजेक्टर, एक्सक्लुडरको डिजाइन क्राइटेरियाहरू, त्यो पनि बेसिक कुराहरू हामीले जान्नुपर्छ यसमा। त्यस पछाडि यो 7.4 मा चाहिँ रिभर ट्रेनिङको बारेमा छ हैन। रिभर ट्रेनिङमा त्यही रिभर ट्रेनिङको बारेमा थोरै बेसिक कुरा, त्यसको टाइप्सको बारेमा, फङ्सन कस्तो हो, मेथड्स अफ रिभर ट्रेनिङ अन्तर्गत के के आउँछ, जसमध्ये यो जुन गाइड ब्याङ्कको डिजाइनको बारेमा थोरै हामीले पढ्नुपर्छ हैन। गाइड ब्याङ्कको डिजाइनमा कस्तो कस्तो क्राइटेरिया हामीले गरेका थियौँ हैन, कलेजमा त यो इक्जाममै आउँथ्यो हैन, त्यसको बारेमा हामीले थोरै पढ्नुपर्छ, क्राइटेरियाको बारेमा बुझ्नुपर्छ। 7.5 अन्तर्गत रेगुलेटिङ र क्रस ड्रेनेज स्ट्रक्चरको बारेमा पनि पढ्नुपर्छ हैन। क्रस ड्रेनेज भने त्यो क्रसिङको युज गरिन्थ्यो नि एक्वेडक्ट, साइफोन एक्वेडक्टहरू, त्यसको बारेमा हामीले पढ्छौँ, थोरै डिजाइन पनि गर्छौँ, डिजाइन प्रिन्सिपल पनि त्यसको बुझ्छौँ। रेगुलेटिङ स्ट्रक्चर अन्तर्गत रेगुलेटिङ क्यानलभित्र रेगुलेटिङ बडी हुन्थ्यो नि, हेड रेगुलेटर, क्रस रेगुलेटरहरू हैन, आउटलेटहरू, त्यसको बारेमा नि हामीले पढ्छौँ। शारदा फलको डिजाइन क्राइटेरिया पनि थोरै पढ्छौँ हैन, त्यसको बारेमा के कस्तो हामीलाई एमसिक्यूमा सोधिदिन सक्छ त्यो पढ्छौँ। र लास्टमा वाटर लगिङ र ड्रेनेजको बारेमा हैन, वाटर लगिङको बारेमा थोरै के कस्तो एमसिक्यू सोधिदिन सक्छ त्यो पढ्छौँ हैन। त्यस पछाडि ड्रेनेजको बारेमा सर्फेस ड्रेनेज हैन, सब सर्फेस ड्रेनेज, टाइल ड्रेनेजको जुन हामीले पहिले डिजाइन पढाएको थियौँ त्यसको बारेमा पनि थोरै पढ्नुपर्छ हैन। टाइल ड्रेनेजको डिजाइन क्राइटेरिया र त्यसको फर्मुलाहरू हामीले अलिअलि सम्झिनुपर्छ। सो हाम्रो सिलेबसको चाहिँ नि बेसिक डिस्क्रिप्सन यो भयो हैन। यो चाहिँ हामी बिस्तारै अब सबै लाइन बाई लाइन पढ्छौँ। अब यो पछाडि अब कस्तो कस्तो क्वेसनहरू हाम्रो आइसकेको छ पहिले, त्यसको बारेमा अलिअलि डिस्कस गरौँ, एमसिक्यू क्वेसनहरू हैन। सो यो सब टपिक 7.1 मा यो डिफ्रेन्ट कुराहरू छ, हामी सबै पढ्छौँ, यो लाइन बाई लाइन पढ्छौँ, धेरै पढ्छौँ, तपाईँहरूले चाहिने पुग्ने गरी सबै कुरा पढ्छौँ, के पनि बाँकी हुँदैन हाम्रो हैन। ल, सब टपिक 7.1 अन्तर्गत पहिला आएका क्वेसनहरू अब के कस्तो हो त्यसको बारेमा अलिअलि डिस्कस गरौँ। सो पहिलो क्वेसनले के भन्छ, crop among the following which is expected to have maximum duty. अब यो क्रपहरूमध्ये सबभन्दा बढी ड्युटी भएको क्रप चाहिँ कुन हो हैन। अप्सनमा विट दिएको छ, राइस दिएको छ, सुगर केन दिएको छ, कटन दिएको छ हैन। सो ड्युटी भने के बुझ्नुपर्छ हामीले, ड्युटी इरिगेसनमा ड्युटी भनेको ड्युटी अफ वाटर भनेर हामीले बुझ्नुपर्छ हैन। ड्युटी अफ वाटर भनेको के हो? ड्युटी भनेको पानीले गर्ने काम हो। पानीले के काम गर्छ त्यसो भए इरिगेसनमा? सो इरिगेसनको लागि हामीले जुन पानी पठाएको हुन्छौँ हैन, इरिगेसनको लागि हामीले जुन पानी पठाएको हुन्छौँ त्यो पानीले के गर्छ? क्रपलाई प्रोडक्सन गर्छ या एरियालाई इरिगेट गर्छ। अब त्यो पानीले यदि कुनै क्रपको धेरै एरिया इरिगेट गर्न सक्छ भने हामीले के बुझ्नुपर्छ? उसले धेरै काम गर्यो, धेरै ड्युटी भयो उसको, हैन? र कुनै पानीले कुनै क्रपको थोरै एरियालाई मात्रै इरिगेट गर्छ भने हामीले के बुझ्छौँ? उसले थोरै काम मात्रै गर्यो। फर इक्जाम्पल के भन्न सकियो, सपोज मसँग फिक्स क्वान्टिटी पानी छ, मैले मानिदिएँ मसँग 100 युनिट पानी छ। अब यो 100 युनिट पानी एकपल्ट मैले राइस खेतमा पठाएँ, एकपल्ट मैले विट खेतमा पठाएँ, एकपल्ट राइसमा, एकपल्ट के गरेँ विटमा, पालो पालो पठाएँ। सो यो 100 युनिट पानीले राइसको धेरै एरियालाई इरिगेट गर्छ, विटको धेरै एरियालाई गर्छ। सो पक्कै पनि यसको आन्सर के हुन्छ? विटको धेरै एरियालाई गर्छ। किन? किनकि विट क्रपले त थोरै पानी मात्रै खान्छ। सो थोरै पानी खाएको हुनाले के हुन्छ? सेम क्वान्टिटीले, फिक्स क्वान्टिटीले विटको धेरै एरियालाई इरिगेट गर्यो। सो धेरै एरियालाई इरिगेट गरेको हुनाले के हो भन्न सक्छ हामीले? विटको ड्युटी बढी हुन्छ। कम्पेरिजन गरे। सो यहाँबाट कन्क्लुजन के निस्क्यो? यस्तो क्रपको ड्युटी बढी हुन्छ जसको वाटर कन्जप्सन, वाटर रिक्वायरमेन्ट कम हुन्छ, हैन? सो यो चारवटै क्रपमध्ये जुन क्रपको सबभन्दा वाटर रिक्वायरमेन्ट कम हुन्छ त्यही क्रपको के हुन्छ? हाम्रो ड्युटी बढी हुन्छ। सो वाटर रिक्वायरमेन्ट सबभन्दा कम भनेको विटको हो, जसले गर्दाखेरि के हुन्छ? विटको ड्युटी बढी हुन्छ, हैन? सो सबभन्दा सजिलो कसरी बुझ्ने ड्युटी भनेको? ड्युटी भनेको पानीले गर्ने काम हो, हैन? पानी जुन हामीले पठाएको हुन्छौँ इरिगेसनको पर्पसको लागि खेतमा, त्यो पानीले यदि कुनै क्रपको धेरै एरियालाई इरिगेट गर्यो भने भन्न सकिन्छ धेरै ड्युटी गर्यो, थोरै एरियालाई गर्यो भने थोरै ड्युटी हो। राइस र विटमा यदि हामीले कम्पेयर गर्यौँ भने राइस क्रपको थोरै एरियालाई मात्रै किन इरिगेट गर्छ? किनकि राइस यस्तो क्रप हो जसले धेरै पानी खाइदिन्छ। अब यो 100 हामीले राइसमा पठायो भने त थोरै एरियालाई मात्रै पुग्यो, किनकि राइसले धेरै खाइदिन्छ। विटको धेरै एरियालाई पुग्छ यो पानी, किन? किनकि विटले त कम पानी मात्रै खान्छ। सो यसरी हामी छुट्याउन सक्छौँ ड्युटी हाम्रो बढी हुन्छ कि कम हुन्छ। अब यही ड्युटीको लागि मैले अर्को एउटा क्वेसन ठ्याक्कै लेखेँ, यही जुन मैले अहिले एक्सप्लेनेसन गरेँ। कुनै पनि क्रपको ड्युटी म्याक्सिमम कतिखेर हुन्छ? जब उसको वाटर रिक्वायरमेन्ट कम हुन्छ, र मिनिमम कतिखेर हुन्छ? जब उसको वाटर रिक्वायरमेन्ट बढी हुन्छ। यहाँ मैले अर्को क्वेसन लेखेँ है त, Duty of water is less if, अब अप्सन एमा दियो area irrigated is more, बीमा के भनिदियो water supply required is less, सीमा भनिदियो water supply required is more, र डीमा के भनिदियो नन अफ एबभ। ल, सो क्वेसन पहिलो क्वेसनले के भन्छ? Duty of water is less, कस्तो कन्डिसनमा पानीको ड्युटी हाम्रो कम भइदिन्छ, हैन? सो अप्सन एले के भन्यो? Area irrigated is more. यदि धेरै एरिया इरिगेट भइरहेछ भने हामीले त डिफिनेसनमै के भन्यो? धेरै एरिया इरिगेट हुनु भनेको धेरै ड्युटी हो, सो यो मिलेन। अर्को अप्सनले के भनिरहेछ? Water supply required is less. So कुनै क्रपको वाटर सप्लाई रिक्वायरमेन्ट कम हो, जस्तै गहुँ, त्यसको ड्युटी त के हुन्छ हाम्रो बढी हुन्छ नि, सो यो पनि मिलेन। तेस्रो अप्सनले के भन्छ? Water supply required is more. यदि कुनै क्रपको वाटर सप्लाई रिक्वायरमेन्ट बढी छ, हैन, कुनै क्रपको वाटर रिक्वायरमेन्ट बढी छ भने त्यो क्रपमा यदि हामीले पानी पठायौँ भने त्यो पानीले त थोरै एरिया मात्रै इरिगेट गर्न सक्छ, सो त्यो कन्डिसनमा के हुन्छ? ड्युटी कम हुन्छ। सो अप्सन सी के हुन्छ यसको करेक्ट एन्सर, हैन? यदि duty of water is more भने भए के हुन्थ्यो? ड्युटी अफ वाटर मोर भने भए ए पनि मिल्न जान्थ्यो, बी पनि मिल्न जान्थ्यो। अहिले त्यस्तो कन्डिसनमा हामीलाई बोथ दिएको हुन्थ्यो होला अप्सनमा। अहिलेको लागि C is the correct answer. So यसकै लागि मैले यो क्वेसन पनि गरेँ। अब चाहिँ नि ड्युटी क्लियर भएको होला, डिटेलमा अहिले आइहाल्छ है त, हामी डिटेल पढ्दाखेरि आउँछ यो। ल, त्यस पछाडि ड्युटी दोस्रो क्वेसनले के भन्छ? Duty of irrigation water for a given crop is maximum at. Duty चाहिँ नि कुनै क्रपको लागि म्याक्सिमम कहाँ हुँदो रहेछ, हैन? सो अप्सन एले के भन्छ? अन the field. बीमा के भन्छ? At the head of main canal.
सीमा भन्छ वाटर कोर्स, डीमा भन्छ none of them. So duty सबभन्दा बढी कहाँ हुन्छ? फिल्डमा हुन्छ। र सबभन्दा मिनिमम कहाँ हुन्छ? मेन क्यानलको हेडमा हुन्छ। यो ठाउँमा सबभन्दा मिनिमम, यो ठाउँमा के हुन्छ? सबभन्दा म्याक्सिमम। किन? किनभने ड्युटी भनेको त के हो? धेरै एरिया इरिगेट भनेको धेरै ड्युटी, कम एरिया भनेको कम ड्युटी। अब म्याक्सिमम भनेको के हो? म्याक्सिमम भनेको कसरी बुझ्न सकिन्छ? यदि हामीले पानी सिधै फिल्डमा अप्लाई गर्यो भने के हुन्छ? त्यो पानी लस हुन कम पायो, थोरै लस हुन्छ। थोरै लस भयो भने उसले धेरै एरियालाई पुग्छ, सो ड्युटी बढी हुन्छ। यदि हामीले पानी मेन क्यानलको ड्युटी नाप्यो भने, मेन क्यानलमा भएको पानीको ड्युटी नाप्यो भने के हुन्छ? मेन क्यानलको यदि हामीले ड्युटी नाप्यो भने के हुन्छ? मेन क्यानलबाट त्यो पानी फिल्डमा आइपुग्दा त के हुन्छ? उसको लस भइसकेको हुन्छ, उसको लस भइसकेको हुन्छ, जसले गर्दाखेरि ड्युटी कम हुन्छ। सो सबभन्दा म्याक्सिमम ड्युटी कहाँ हुन्छ? फिल्डमा। सबभन्दा मिनिमम कहाँ हुन्छ? मेन क्यानलमा। र यो दुइटैले मिल्ने गरी कन्क्लुजन के लेख्न सकियो? As we move from canal to field, duty of water increases. यसको लागि के लेख्न सकिन्छ? As we move from canal to field, duty of water increases. Duty increase हुनुको अर्थ के भयो? ड्युटी हाम्रो फिल्डमा म्याक्सिमम हुन्छ। क्लियर भएको होला हैन? अब यो क्लासमा पढ्दाखेरि झन् डिटेलमा आउँछ। क्यानलको मैले फिगर बनाएरै एक्सप्लेन गरिदिउँला तपाईँहरूलाई, किन क्यानलको कुन ठाउँमा कति हुन्छ, मेन क्यानलमा किन कम हुन्छ, फिल्डमा किन बढी हुन्छ। सिम्पल लजिक बुझ्ने हो भने के बुझ्न सकिन्छ? वाटरको लस धेरै भयो भने के हुन्छ? त्यो पानी कम भइदियो, कम भइदियो भने त्यो पानीलाई कम एरियालाई इरिगेट गर्न पुग्छ, जसले गर्दाखेरि ड्युटी कम हुन्छ। फिल्डमा यदि हामीले सिधै पानी दियो भने के हुन्छ? लस कम हुन पायो, धेरै एरियालाई पुग्यो। र यदि हामीले मेन क्यानलको पानीको ड्युटी नाप्यो भने हेड अफ मेन क्यानलमा त्यो पानी त के हुन्छ? पहिला हेड अफ मेन क्यानलबाट मुभ भएर फिल्डसम्म आउनु पर्यो, अनि पो इरिगेसन गर्छ। सो मुभ भएर फिल्डसम्म आइपुग्दा त्यो पानी त अलरेडी लस भइसकेको हुन्छ नि। सो पानी लस मिन्स पानी कम भयो, त्यो पानी थोरै एरियाको लागि मात्रै पुग्छ, जसले गर्दाखेरि के भन्न सकियो? मेन क्यानलमा ड्युटी कम हुन्छ र फिल्डमा म्याक्सिमम हुन्छ हाम्रो ड्युटी। ल, तेस्रो क्वेसन के भन्छ हाम्रो? The water which can be utilized by the crops from the soil. So कुन क्रप, कुन पानी हाम्रो क्रपले युज गर्छ? सो यो सोइल मोइस्चरको क्वेसन हो हैन, तपाईँहरूलाई धेरैलाई यो थाहा होला। सो रुट जोनमा हाम्रो प्लान्टको जुन रुट जोन हुन्छ नि, रुट जोनमा तिन किसिमको पानी हुन्छ। रुट जोनमा के हुन्छ हाम्रो? तिन किसिमको पानी हुन्छ। अब यो बोर्ड खोल्न पाए त हुन्थ्यो हैन, मैले यो रुट जोन बनाएँ। रुट जोनमा हाम्रो तिन किसिमको पानी हुन्छ, हेर्नु है त। पहिलो पानी भनेको के हो? यहाँ कस्तो ग्याजुङ गुजुङ भयो कि केही छैन, यहीँ भनिदिन्छु। पहिलो पानी भनेको के हो हाम्रो? Gravitational water. दोस्रो पानी भनेको के हो? क्यापिलरी वाटर। र तेस्रो पानी भनेको के हो? Hygroscopic water. So कुनै पनि प्लान्टको रुट जोनमा हामीले तिन किसिमको पानी हेर्न सक्छौँ। पहिलो भनेको ग्राभिटेसनल वाटर हो, दोस्रो भनेको क्यापिलरी वाटर हो र तेस्रो भनेको के हो? हाइग्रोस्कोपिक वाटर हैन। जस्तै यो कुनै प्लान्ट हो, यो उसको रुट जोन हो भने यो रुट जोनमा तिन किसिमको पानी हामीले हेर्न सक्छौँ, ग्राभिटेसनल, क्यापिलरी एन्ड हाइग्रोस्कोपिक। अब ग्राभिटेसनल भनेको कस्तो हो? ग्राभिटेसनल भनेको सपोज मानौँ यो ग्राउन्ड लेभल हो भने हामीले यहाँबाट पानी अप्लाई गऱ्यौँ हैन, पानी आयो खेतमा, इरिगेसनबाट होस् रेनफलबाट होस्, त्यो पानी त के हुन्छ? रुट जोनमा जानु पऱ्यो नि, प्लान्टले त रुट जोनको मात्रै पानी लिन्छ हैन। सो पानी हाम्रो के हुन्छ? रुट जोनमा गयो। अब रुट जोनमा पानी गयो, त्यो मध्ये के हुन्छ? सबै पानी रुट जोनमै होल्ड भएर बस्दैन के, केही केही पानी के भइदिन्छ हाम्रो रुट जोनबाट, केही केही पानी के भइदिन्छ हाम्रो ग्राभिटीले एक्सन आउँछ र के गर्छ? रुट जोनको केही पानीलाई के गर्छ? बाहिर निकालिदिन्छ, रुट जोनभन्दा तल लगिदिन्छ।
सो ग्राभिटीले गर्दाखेरि जुन पानी रुट जोनभन्दा तल गइदिन्छ त्यो पानीलाई हामी के भन्छौँ? ग्राभिटेसनल वाटर भन्छौँ। अब हेर्नु त, यो ग्राभिटेसनल वाटर त के भयो? रुट जोनभन्दा बाहिर गइदियो नि। अब रुट जोनभन्दा बाहिर गयो भने त यो प्लान्टको लागि रहेन अब। So this water is not available for plant, प्लान्टले यो पानी लिन सक्दैन। So gravitational water not available. अब ग्राभिटेसनल वाटरको अर्को नाम सुपरफ्लुअस वाटर पनि हो। अब हामी डिटेलमा पढ्दाखेरि यसको बारेमा भनौँला, होइन। त्यस पछाडि दोस्रो पानी भनेको के हो हाम्रो? Capillary water. अब यो क्यापिलरी वाटर भनेको के हो त्यसो भए? सो क्यापिलरी वाटर भनेको सपोज यो रुट जोनमा पानी आयो, ग्राभिटीले ताने जति तानिसक्यो, सो एगेन्स्ट ग्राभिटी पनि यहाँको माटोमा के हुन्छ? पानी होल्ड भएर बस्छ नि। सो एगेन्स्ट ग्राभिटी सोइल पार्टिकलको बिचमा टेन्सनले गर्दाखेरि, टेन्सन फोर्सले गर्दाखेरि जुन पानी होल्ड भएर बस्छ त्यसैलाई हामी के भन्छौँ? Capillary water. Capillary water भनेको के रहेछ त्यसो भए? रुट जोनमा एगेन्स्ट ग्राभिटी होल्ड भएर बसेको पानी हो। के कारणले? टेन्सन फोर्सले गर्दाखेरि बसेको हुन्छ। सो यो पानी के हुन्छ? रुट जोनमा भएको हुनाले प्लान्टको रुटले के गर्छ? यही पानी लिन्छ आफू ग्रो हुनको लागि। So this capillary water is के हुन्छ? Utilise by plant. So अहिलेको लागि हाम्रो आन्सर के भयो? क्यापिलरी वाटर, होइन? सो आन्सर के भयो हाम्रो? Capillary water. अब सो यो हाम्रो के भयो? क्यापिलरी वाटर भयो। अब तेस्रो पानी हाम्रो के हुँदो रहेछ? Hygroscopic water. Hygroscopic water भनेको के रहेछ? हाइग्रोस्कोपिक वाटर भनेको के रहेछ? त्यो पनि हेर्नु, रुट जोनको त रुट जोनमै बस्छ, तर कसरी बसेको हुन्छ? कसरी बसेको हुन्छ यो? यो चाहिँ नि के हुन्छ? रुट जोनमा जुन सोइल पार्टिकल हुन्छ नि, रुट जोनको सोइल पार्टिकल, रुट जोनको सोइल पार्टिकलको सर्फेसमा फिल्म बनाएर बसेको हुन्छ, थिन फिल्म लेयर बनाएर बसेको हुन्छ, होइन? लुज केमिकल बन्डले गर्दाखेरि थिन फिल्म लेयर बनाएर बसेको हुन्छ। अब त्यो थिन फिल्म लेयर बनाएर बसेको हुनाले जुन प्लान्टको रुट हुन्छ नि, त्यसले के गर्छ? यो फोर्सलाई बिट गर्न सक्दैन, यो फोर्सलाई हराउन सक्दैन, जसले गर्दाखेरि के हुन्छ? हाइग्रोस्कोपिक वाटर रुट जोनमा भए पनि प्लान्टले के गर्न सक्छ? त्यो पानी लिन सक्दैन। सो प्लान्टको लागि युटिलाइज हुने वाटर भनेको के रहेछ हाम्रो? क्यापिलरी वाटर मात्रै रहेछ। सो हाइग्रोस्कोपिक वाटर होइन। अब यो फिल्ड क्यापासिटी वाटर भनेको के हो त्यसो भए? सो फिल्ड क्यापासिटी वाटर भनेको, फिल्ड क्यापासिटी भनेको हामी यो पोइन्टलाई भन्छौँ फिल्ड क्यापासिटी, होइन र? सो फिल्ड क्यापासिटी वाटर भनेको त के रहेछ? फिल्ड क्यापासिटी वाटर अन्तर्गत क्यापिलरी वाटर, हाइग्रोस्कोपिक वाटर दुइटै आयो के, तर प्लान्टले त हाइग्रोस्कोपिक वाटर लिन सक्दैन। त्यही भएर यसको एन्सर के भयो हाम्रो? Capillary water is the correct answer. यसलाई हामी फिल्ड क्यापासिटी भन्छौँ, यसलाई हामी के भन्छौँ? Permanent wilting point. यसलाई के भन्छौँ? Permanent wilting point. So hygroscopic water भनेको यो पर्मानेन्ट विल्टिङ पोइन्टसम्म हाइग्रोस्कोपिक वाटर हो। पर्मानेन्ट विल्टिङ पोइन्टदेखि लिएर फिल्ड क्यापासिटी भनेको क्यापिलरी वाटर हो, र फिल्ड क्यापासिटी वाटर भनेको कुन हुन्छ हाम्रो? क्यापिलरी पनि हो, हाइग्रोस्कोपिक पनि हो। सो यसको आन्सर हाम्रो के भयो? यसको आन्सर हाम्रो भयो क्यापिलरी वाटर। क्यापिलरी वाटरको अर्को नाम एभाइलेबल वाटर पनि हो। ल, अब यसले अहिले कन्सेप्ट आइसक्यो होला तपाईँहरूको, बाँकी हामी डिटेलमा पढ्छौँ। ल, अघिकै क्वेसन आइहाल्यो। Permanent wilting point moisture content भनेको कुन रहेछ त्यसो भए? Permanent wilting point moisture content भनेको के रहेछ त्यसो भए? हेर्नु त, यहाँ अब अलि सफा गरी बनाइदिएँ मैले। यो भनेको ग्राभिटेसनल होइन, यो भनेको क्यापिलरी, यो भनेको के हो तेस्रोमा? हाइग्रोस्कोपिक, होइन? सो यो पोइन्टलाई हामी के भन्छौँ? Field capacity. यो पोइन्टलाई के भन्छौँ? पर्मानेन्ट विल्टिङ पोइन्ट, पिडब्लुपी भनेर पनि धेरैले पढ्नुभयो होला, होइन र? पिडब्लुपी फिल्ड क्यापासिटीलाई एफसी भनेर पनि भनिन्छ, त्यो पनि स्ट्यान्डर्ड टर्म नै हो। अब permanent wilting point moisture content. So permanent wilting पोइन्टको moisture content भनेको त यो हो नि, त्यो भनेको हाइग्रोस्कोपिक वाटर हो कि होइन? फिगरले नै क्लियर गरौँ। सो के आन्सर भयो?
Hygroscopic water. Field क्यापासिटीको moisture content, field क्यापासिटीसम्म त हेर्नु त हाइग्रोस्कोपिक र क्यापिलरी दुइटै छ हैन। क्यापिलरी वाटर मात्रै भने कहाँदेखि कहाँसम्म हुन्छ? क्यापिलरी वाटर भनेको त फिल्ड क्यापासिटीदेखि लिएर पर्मानेन्ट विल्टिङ पोइन्टसम्म। यो फिगर यदि बुझ्नु भएको छ भने कन्सेप्टमा केही पनि प्रब्लम आउँदैन, एमसिक्यू गर्न सक्नुहुन्छ। ठिक छ। ल अब अर्को क्वेसन हाम्रो के भन्छ? Frequency of irrigation. Frequency of irrigation भनेको इरिगेसन इन्टरभल होइन र? फ्रिक्वेन्सी अफ इरिगेसन भनेको के रहेछ? इरिगेसन इन्टरभल एफओआई भनेर पढ्नु भयो होला होइन र? एफओआई। फ्रिक्वेन्सी अफ इरिगेसनको के फर्मुला थियो? डिऱ्याम। के फर्मुला हो? D ram divided by CU. D ram divided by CU. D ram भनेको के हो? त्यो पनि यही फिगरबाट आउँछ। डिऱ्याम भनेको के हो? रिडिली एभाइलेबलको डेप्थ, रिडिली एभाइलेबल वाटरको इक्विभ्यालेन्ट डेप्थलाई हामी के भन्छौँ? डिऱ्याम। डिएएम भनेको पहिला तपाईँ बुझ्यो भने डिऱ्याम बुझ्नुहुन्छ। डिएएम भनेको के हो? डिएएम भनेको जस्तै एएम भनेको त यो हो नि, एभाइलेबल वाटर भनेको एएम हो, एभाइलेबल वाटर भनेकै एएम भनिन्छ नि, एभाइलेबल मोइस्चर। यो हाम्रो के हो? एएम हो हैन। एएम भनेको कहाँदेखि कहाँसम्म भनिन्छ? फिल्ड क्यापासिटीदेखि लिएर पर्मानेन्ट विल्टिङ पोइन्ट। त्यसो भए डिआरएम भनेको के हो? सो आरएम भनेको रिडिली एभाइलेबल मोइस्चर हो, त्यसको फुल फर्म भनेको के हो? Readily available moisture. त्यो भनेको के हो? इजिली एभाइलेबल मोइस्चर भनेर पनि भनिन्छ। सो प्लान्टको लागि कुनै पानी इजिली एभाइलेबल छ भने त्यसलाई हामी के भन्छौँ? Readily available. अब हेर्नु त, इजिली एभाइलेबलको मिनिङ के भयो? त्यो पानी प्लान्टले सहजै लिएर राम्रो प्रोडक्सन गर्छ भने त्यसलाई हामी के भन्छौँ? रिडिली एभाइलेबल मोइस्चर भन्छौँ। सो रिडिली एभाइलेबल मोइस्चर भनेको एफसीदेखि लिएर ओएमसीसम्मकोलाई हामी के भन्छौँ? Readily available moisture, RAM. RM यसलाई हामी के भन्छौँ? आरएम भनेको रिडिली एभाइलेबल मोइस्चर भनेको एफसीदेखि लिएर ओएमसी। यो जेनरली हामी कति मान्छौँ? 75% to 80% of AM. एभाइलेबलको 75% to 80%को रेन्जमा हामी के मान्छौँ? आरएमलाई मान्छौँ। अब यही फ्रिक्वेन्सी अफ इरिगेसनको मिनिङ के भयो? कति कति इन्टरभलमा हामीले इरिगेसन गर्ने। फ्रिक्वेन्सी अफ इरिगेसनको मिनिङ के भयो? कति कति टाइम इन्टरभलमा हामीले इरिगेसन गर्ने। जस्तै मैले यो फिगरलाई ठुलो बनाएँ, आरएमलाई मैले यसरी ठुलो बनाएँ। जस्तै हेर्नु, प्लान्टको लागि एभाइलेबल वाटर भनेको कहाँदेखि कहाँसम्म हो? एफसीदेखि पिडब्लुपी हो। तर वाटर लेभल यदि पिडब्लुपीको जति नजदिक हुन्छ नि त्यति के हुन्छ, प्लान्ट जिउँदो भए पनि उसलाई गाह्रो हुन्छ कि सजिलै पानी लिन सक्दैन। त्यही भएर के हुन्छ, क्वालिटी र क्वान्टिटी दुइटै के हुन्छ, कम्प्रोमाइज हुन्छ, कम हुन थाल्छ। अब यदि हामीसँग इरिगेसनको फेसिलिटी छ भने हामी क्वालिटी र क्वान्टिटी किन कम्प्रोमाइज हुन दिने? त्यस्तो कन्डिसनमा हामीले वाटर लेभल यस्तो मेन्टेन गर्ने रुट जोनमा कि उसको प्रोडक्टिभिटी, क्वालिटी, क्वान्टिटी के होस्, राम्रो होस्। सो कुनै पनि क्रपको प्रोडक्टिभिटी राम्रो गर्नको लागि हामीले वाटर लेभल एफसीदेखि लिएर के गर्नुपर्छ, ओएमसीको बिचमा मेन्टेन गर्नुपर्छ। सो यहाँबाट पनि अर्को क्वेसन के भन्छ, प्लान्ट कुन लेभलको पानी एक्सट्र्याक्ट गर्न सक्छ अलाइभ हुनको लागि, जिउँदो रहनको लागि। सो जिउँदो रहनको लागि उसले पानी पिडब्लुपीसम्मको लिन सक्यो, किनकि यो एभाइलेबल वाटर हो। र यही क्वेसनमा के भनिदिन सक्छ, कुन लेभलको पानी प्लान्टले लिन सक्छ ताकि उसको प्रोडक्टिभिटी, उसको क्वालिटी राम्रो होस्। सो राम्रो प्रोडक्टिभिटीको लागि, राम्रो क्वालिटीको लागि उसले ओएमसी, एफसीदेखि ओएमसीसम्ममा वाटर लेभल मेन्टेन हुनु पर्यो। र जिउँदो मात्रै राख्ने हो भने त उसले पिडब्लुपीसम्मको पानी लिन सक्यो। अब यदि हामीसँग इरिगेसन छ, इरिगेसनको फेसिलिटी छ भने हामी त पिडब्लुपीलाई वेट गर्दैनौँ नि। हामी त के गर्छौँ, ठ्याक्कै वाटर लेभल ओएमसी आउन साथ या ओएमसी आउनुभन्दा केही अगाडि नै हामी के गर्छौँ, पानी थपिदिन्छौँ होइन। सपोज मानौँ अहिले मेरो वाटर लेभल एफसी छ, यो मेरो ओएमसी हो र यता तलै मेरो के होला, पिडब्लुपी होला, त्यो अहिले छोडिदिउँ। अब मानौँ मेरो एफसीमा वाटर लेभल छ, प्लान्टले खान थाले पछाडि के हुन्छ, मेरो यो पानीको लेभल के हुन्छ, घट्छ घट्छ घट्छ। अब ओएमसी आउन साथ या ओएमसी आउनुभन्दा केही अगाडि नै मैले के गर्छु, ठ्याक्कै यो पानीलाई थपेर फेरि एफसी पुर्याइदिन्छु होइन। यहाँ एफसी पुगे पछाडि फेरि प्लान्टले मेरो पानी खान्छ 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 खान्छ, ओएमसी आउन साथ मैले फेरि पुर्याइदिन्छु। सो फ्रिक्वेन्सी अफ इरिगेसनको मिनिङ के भयो, कति दिनको इन्टरभलमा हामीले पानी थप्यो भने वाटर लेभल हाम्रो के हुन्छ, ओएमसी भन्दा तल जाँदैन होइन। सो फ्रिक्वेन्सी अफ इरिगेसन भनेको यो हो।
यो हाम्रो के भयो? एफओआई। र यसको फर्मुला मैले के लेखेँ? डिऱ्याम डिभाइड बाई सियु। अब डिऱ्याम डिभाइड बाई सियु किन भयो? डिऱ्याम डिभाइड बाई सियु किन भयो? सो सियु भनेको के हो? कन्जप्टिभ युज हो। सियु भनेको के हो? कन्जप्टिभ युज। यो भनेको क्रपको प्रोपर्टी हो। सियु भनेको के हो? कन्जप्टिभ युज, क्रपको प्रोपर्टी। जस्तै कन्जप्टिभ युज हामीलाई के हुन्छ? क्वेसनमा दिएको हुन्छ 5 mm per day, 8 mm per day, 10 mm per day, होइन? मानौँ कुनै क्रप हो जसको कन्जप्टिभ युज के दिएको छ? 10 mm पर डे। त्यसको अर्थ के भयो? त्यो क्रपले एक दिनमा 10 mm पानी खान्छ। 5 mm हो भने 5 mm खान्छ। र डिऱ्याम भनेको के हो? यो जोनको इक्विभ्यालेन्ट वाटर डेप्थ। डिऱ्याम भनेको के हो? डिऱ्याम भनेको के हो? यो जोनको इक्विभ्यालेन्ट वाटर डेप्थ। अब यदि हामीले डिऱ्याम निकाल्न सकियो भने, सपोज मानौँ डिऱ्याम मैले निकालेँ र मेरो कुनै एउटा भ्यालु आइदियो, मानौँ मेरो कति आइदियो? 100 mm आइदियो। डिऱ्याम मेरो कति आयो? 100 mm। र सियु त प्लान्टको प्रोपर्टीमा, क्रपको प्रोपर्टीमा डिपेन्ड हुने कुरा हो। सियु मान कति दिएको छ? 5 mm per day, 5 mm per day। यसको मतलब के भयो? यसको मतलब के भयो? एफवाई कति आयो? 100 भागा 5 गर्ने होइन र? एफवाई कति आयो? 100 भागा 5 गर्दाखेरि कति आयो? 20 डे। यसको मतलब के भयो? 20 दिनमा डिऱ्याम पानी सकिन्छ। सो 20 दिन हुन साथ के गर्नुपर्छ हामीले? पानी थपेर फेरि एफसीमा पुर्याइदिनुपर्छ। सो इरिगेसन इन्टरभल भनेको के रहेछ? इरिगेसन इन्टरभल अर एफवाई भनेको के रहेछ? डिऱ्याम भनेको रेडिली एभाइलेबल वाटरको equivalent water depth divide by जुन क्रपमा हामीले पानी पठाएको छौँ त्यो क्रपको डेली कन्जप्सन कति हो, त्यसलाई हामी भन्छौँ कन्जप्टिभ युज। सो यो डिऱ्याम डिभाइड बाई सियु गर्दाखेरि के आउँछ हाम्रो? एफवाई आउँछ। सो यहाँ क्वेसनले के भनिदियो? फ्रिक्वेन्सी अफ इरिगेसन अब के केमा डिपेन्ड भइरहेछ। सो डिऱ्याम भनेको के रहेछ? सियु भनेको त क्रप भइगयो होइन र? सो सियु भनेको के भयो? क्रप भयो। त्यस पछाडि अर्को के भयो? डिऱ्याम। डिऱ्याम भनेको के रहेछ? सोइलको प्रोपर्टी भयो कि भएन? होइन, सोइल प्रोपर्टी हो प्लस डिऱ्याम अन्तर्गत हाम्रो यो क्लाइमेट भनेर पनि टर्म आउँछ कि होइन? डिऱ्याम भनेको सोइल पनि भयो, क्लाइमेटिकल फ्याक्टरले पनि त्यसलाई एफेक्ट गर्छ। सो यसको आन्सर के हुन्छ हाम्रो? Soil, crop and climate. अब यो डिटेलमा अहिले आइहाल्छ। यो डीको फर्मुला जुन डिऱ्याम छ नि, यो डिऱ्याम यो निकाल्ने हामीसँग फर्मुले छ कि होइन? डिऱ्यामको हामीसँग फर्मुले छ, डिराइभै गर्नुभयो होला नि तपाईँहरूले। डिऱ्यामको formula gamma D by gamma W into D into FC minus OMC गरेर डिराइभ गरे होइन र? सो डिऱ्यामको फर्मुला हामी यसरी निकाल्छौँ। सो यसरी डिऱ्यामको फर्मुलाबाट हामी डिऱ्याम निकालिदिन्छौँ र सियु के हुन्छ हामीलाई गिभेन हुन्छ। अब यो दुईटाको रेसियो डिभाइड गर्ने बित्तिकै इरिगेसन इन्टरभल आउँछ। यहाँ मैले एउटा अर्को कुरा पनि जोडेँ। सपोज एफवाई गरियो होइन, अब एफवाईको भ्यालु सपोज मेरो यहाँ त 20 आइदियो, तर मानौँ एफवाईको भ्यालु मेरो कति आयो? 20.4 आयो। 24.4 आयो भने कति लिने? सो यस्तो कन्डिसनमा 20.4 डेज आयो भने दिन त हामीले कि त 20 लिनुपर्छ कि त 21 लिनुपर्छ होइन? 20.4 त हुँदैन नि डेजमा। सो यस्तो कन्डिसनमा हामीले 20 डेज लिनुपर्छ। सो पोइन्ट डेसिमलमा आउने बित्तिकै तलपट्टिको त्यसको भ्यालु हामीले लिनुपर्छ होइन? यो क्वेसनमा सपोज 20.4 होइन, यदि 20.9 आएको भए पनि, सपोज मानौँ 20.9 आएको भए पनि हामीले 20 नै लिनुपर्छ, 21 लिनु हुँदैन। किन? किनकि 20.9 डेजमा त पानीको लेभल ओएमसीसम्म आइसकेको छ नि। यदि 21 लिइदिने हो भने त्यो त ओएमसी भन्दा तल गइदिन्छ। तर हामीले ओएमसी भन्दा तल कुनै पनि हालतमा जान दिनु हुँदैन। बरु ओएमसी भन्नु आउनुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ? पानी थप्न पायो, तर ओएमसी भन्दा पछाडि थप्न मिल्दैन। सो 20.98 जतिसुकै आए पनि हाम्रो फ्रिक्वेन्सी अफ इरिगेसन कति हुन्छ? 20 हुन्छ। यसको न्युमेरिकल पनि मलाई लाग्छ पछाडि चाहिँ एउटा गरौँला। अब यो पछाडि core watering. So core watering भनेको के रहेछ? कोर भन्ने बित्तिकै फर्स्ट हामीले बुझ्नुपर्छ कि कोर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ फर्स्ट? जस्तै कोर वाटरिङ होइन, कोर डेप्थ, कोर पिरियड होइन, ड्युटी डेल्टा बेस पिरियडमा यो टर्म आउने हो कि ड्युटी डेल्टा बेस पिरियडमा के आउँछ हाम्रो? कोर वाटरिङ भन्ने टर्म आउँछ। सो कोर वाटरिङ भनेको के रहेछ? At the time of its sowing, just before harvesting. Just before harvesting भनेको त लास्ट वाटरिङ हो, यो मिलेन। जस्ट बिफोर हार्भेस्टिङ भनेको के हो? लास्ट वाटरिङ हो, यो मिलेन। 3 विक्स 4 विक्स भनेर पनि हुँदैन। यसको एन्सर त्यसो भए at the time of sowing हो। यो चाहिँ नै मोस्ट अफ the बुकहरूले डिफाइन गरेको छ कि दुई तिन तरिकाले डिफाइन गरेको छ कि कोर वाटरिङलाई। कुनै बुकले के भनेको छ?
कोर वाटरिङ भनेको irrigation water supply to crop at the time of सोइङलाई core watering भनिदियो। कुनै बुक अलि बढी स्पेसिफिक भएर भनिदिएको छ। कसरी डिफाइन गरेको छ? Irrigation water supply to crop after के भनेको छ? Irrigation water supply to crop after sowing भनेर भनिसकेको छ, अर केही समय after sowing when the crop has grown few cm। Crop जब फ्यु सिएम ग्रोथ भइसकेछ त्यस पछाडि जब हामी irrigation water first time apply गर्छौँ त्यसलाई त्यसरी पनि डिफाइन गरेको छ स्पेसिफिक भएर। तर गर्गहरू धेरै बुकले के गरेको छ, एकदम सिम्पल तरिकाले डिफाइन गरेको छ। कोर वाटरिङ भनेको irrigation water supply to crop at the time of sowing भनेको छ। सो यसको लागि एकदम सजिलो एन्सर यो त at the time of sowing भयो हैन। यसलाई अर्को तरिकाले डिफाइन गर्ने हो भने कसरी गर्न सकिन्छ? Irrigation water supply to crop हैन after sowing when crop has grown few cm। यसको लागि मैले एउटा सानो फिगर कोरेँ है त। फिगर कसरी कोरेँ यता मेट्छु है त, होइन आइसक्यो होला, रेकर्ड भइसक्यो होला होइन। ल यसको लागि मैले के फिगर कोरेँ यहाँ हेर्नु है त। ल यो मैले टाइम देखाएको, यो सोविङ भयो, यो मेरो हार्भेस्टिङ भयो, यो फर्स्ट वाटरिङ, यो लास्ट वाटरिङ, बिचबिचमा अब second watering, third watering, fourth watering हुँदा अब सेकेन्ड थर्ड हुँदै जान्छ, लास्ट वाटरिङ आउँछ। सो कोर वाटरिङ भनेको के हो? यो जुन फर्स्ट वाटरिङ छ नि, यसकै टेक्निकल स्पेसिफिक टेक्निकल नेम हो कोर वाटरिङ। कोर वाटरिङ यहाँ KOR मात्रै हो कि KORE होइन कि यो। सो फर्स्ट वाटरिङलाई हामी के भन्छौँ? फर्स्ट वाटरिङकै स्पेसिफिक टेक्निकल नेम के हो? Core watering. Last वाटरिङलाई फेरि लास्ट वाटरिङ नै भनिन्छ, लास्ट वाटरिङको के पनि त्यस्तो नाम छैन। सो यहाँबाट के देखियो? फर्स्ट वाटरिङ भने के रहेछ? सोविङ गरिसके पछाडिको केही समय पछाडि जब हामी वाटरिङ गर्छौँ त्यतिन्जेल के भइसकेको हुन्छ? यो सो गरेको सिडमा इनिसियल ग्रोथ भइसकेको हुन्छ। यति टाइममा त के हुन्छ? इनिसियल ग्रोथ भइसकेको हुन्छ नि। सो इनिसियल ग्रोथ भइसके पछाडि, सोविङ गरे पछाडि जब इनिसियल ग्रोथ भइसक्छ त्यस पछाडिको जुन फर्स्ट वाटरिङ हामी गर्छौँ त्यसैलाई कोर वाटरिङ भन्ने हो। एक तरिकाले डिफाइन गरियो। कति बुकले एकदम सजिलो तरिकाले यो तरिकाले डिफाइन गरेको छ। Core watering means irrigation water supply to crop at the time of sowing भनिदियो। सो यो भने पनि त्यो भने पनि मिनिङ चाहिँ हामीले एउटै बुझ्नुपर्छ। सो अहिलेको लागि option A is the correct answer. ल, relationship between duty delta and base period. So duty delta base पिरियडको यो त डिराइभै गर्नुभयो होला होइन र? 6 मार्क्स 7 मार्क्समा तपाईँको कलेजमा सोध्थ्यो होला यो। सो ड्युटी डेल्टा बेस पिरियडको रिलेसन के हो हाम्रो? Delta equal to 8.64 B by D मिटरमा, delta equal to 864 B by D सेन्टिमिटरमा र delta equal to 1.985 B by D फिटमा, FPS system. ल, सो तिनटै सोधिदिन सक्छ। मिटरमा हो भने 8.64 B by D, सेन्टिमिटरमा भने 864 B by D, फिटमै सोधियो भने 1.985 B by D। यो डिराइभ गरेर हेर्न सक्नुहुन्छ। सो अहिलेको लागि कुन मिल्यो त्यसो भए? Relation between duty, water depth and base period. Duty, water depth and base period भनेको के रहेछ हाम्रो? सो ड्युटी निकाल्ने, ड्युटी भनेको के हुन्छ त्यसो भए? 864 बी बाई डेल्टा होइन र? So 864 B by delta, यो अप्सन ए हाम्रो मिल्न गयो अहिले। सेन्टिमिटरमा, मिटर भने भए फेरि 8.64 हुन्थ्यो, तर यहाँ हेर्नु त हामीलाई के भनेको छ? सेन्टिमिटरमा भनेको छ। सो सेन्टिमिटर भयो भने के हुन्छ? 864 B by delta is the correct answer. Option A यसको पनि करेक्ट एन्सर भयो। अब तल क्वेसन हेर्नु, त्यही भनेको छ। सानो सिएम लेख्नुपर्ने, यहाँ ठुलो भएको छ, यो सिएम हो हैन। सो के भनेको छ हामीलाई? डेल्टा दिएको छ, the delta for a crop, delta निकाल्न भनेको छ, बेस पिरियड दिएको छ 120 दिन हैन, ए डेल्टा पनि दिएको छ 70 सिएम, ड्युटी भनेको छ। कस्तो सजिलो क्वेसन। सो ड्युटीको फर्मुला हामीसँग के हुन्छ? सेन्टिमिटर भनेको छ हैन, 864 बी बाई डेल्टा, यही त हो नि, एकदम सजिलो फर्मुला अघिकै। सो 864 बी भनेको बेस पिरियड 120 हैन, र डेल्टा भनेको कति रहेछ त्यसो भए 70। सो यो कति 864 गर्दाखेरि यो भएन किनकि 1.5 सम्म छ, यो पनि भएन। सो बी नै हुन्छ यसको एन्सर। इलिमिनेट गरेर हेर्न सकिन्छ कि यसको एन्सर के हुन्छ, 1481 नै आउँछ। 864 टाइम्स 12/7 गर्दाखेरि लगभग 7.6 1.6 को हाराहारीमा गर्दाखेरि लगभग 864 को यही मिलिरहेछ कि। यो पनि भएन, यो पनि भएन, त्यो पनि भएन कि। ल, सो यसको एन्सर हाम्रो बी आयो, 1481 मैले लेखिदिएँ है त, क्यालकुलेटर मसँग भएन, हेक्टर पर क्युमेक्स। ल, कमान्ड एरिया पनि, कमान्ड एरियाको बारेमा पनि थोरै पढ्नुपर्छ, होइन न्युमेरिकलै गर्नुपर्छ, थोरै त अब यहाँ भन्नलाई मात्रै थोरै हो, पुरै सबै पढि नपढिकन हाम्रो कन्सेप्ट क्लियर हुँदैन। ल, सो कमान्ड एरिया भने के रहेछ अब? सो यहाँ क्वेसनले के भनिदिरहेछ, जस्तै कमान्ड एरियाको बारेमा भन्दाखेरि मैले छोटकरीमा भनिदिरहेको छु अहिले। ग्रस कमान्ड एरिया भनेको कसरी बुझ्न सकिन्छ? ग्रस कमान्ड एरिया भनेको कुनै पनि सिँचाइ आयोजनाको त्यसबाट फाइदा हुन सक्ने टोटल एरियालाई हामी ग्रस कमान्ड एरिया भन्छौँ। त्यसलाई डिफाइन गर्दाखेरि यदि कुनै क्यानलमा डिजाइन डिस्चार्ज गयो भने त्यो क्यानलबाट डिजाइन डिस्चार्ज जाँदाखेरि जुन टोटल एरिया इरिगेट हुन सक्छ त्यसैलाई नै हामी के भन्छौँ, ग्रस कमान्ड एरिया भन्छौँ। सो ग्रस कमान्ड एरिया भनेको के रहेछ? Total area that can be irrigated when design discharge is always available, होइन? अब त्यो ग्रस कमान्ड एरिया अन्तर्गत टोटल एरिया हुन्छ, खेतीयुक्त जग्गा पनि हुन्छ, बिना खेतीयुक्त जग्गा भनेको भयभरको सबै एरिया के हुन्छ हाम्रो ग्रस कमान्ड एरियाभित्र भयो। त्यही भएर ग्रस कमान्ड एरियाभित्रलाई ग्रस कमान्ड एरिया मैले जिसिए लेखेँ होइन, एउटा सानो फ्लोचार्ट जस्तो बनाइदिन्छु, जिसिए लेखेँ। यो जिसिए दुईटामा छुट्याएको छ, एउटालाई भन्छ सिसिए होइन, कल्चरेबल कमान्ड एरिया, अर्को भनेको अनकल्चरेबल। यो अनकल्चरेबललाई अनकल्चरेबल नै भन्छ कि, यसको सर्ट फर्म छैन, अनकल्चरेबल कमान्ड एरिया। हेर्नु यो जुन सिसिए छ नि त्यो पनि स्ट्यान्डर्ड टर्म हो कि, culturable command area. Cultivable command area पनि कुनै कुनै कतै भेट्नु भएको होला, कोही कोहीले पढ्नु भएको होला। सो सिसिए भनेको के हो? खेतीयुक्त जग्गालाई, जिसिएको खेतीयुक्त जग्गालाई सिसिए भनिन्छ र जिसिएको यस्तो जग्गा जसमा खेती गर्न मिल्दैन, जस्तै फरेस्ट होइन, building, road ETC, barren land ETC, जसमा खेती गर्न मिल्दैन त्यसलाई हामी भन्छौँ अनकल्चरेबल कमान्ड एरिया। र कल्चरेबल भनेको त खेतीयुक्त जग्गा भयो। अब यो सिसिएलाई फेरि पनि दुई भागमा बाँडेको छ के, सिसिएलाई दुई भागमा बाँडेको छ। के भनेको छ? एउटालाई कल्चरेबल कल्टिभेटेड एरिया भनेको छ, अर्कोलाई के भनेको छ? कल्चरेबल। हेर्नु नामले नै क्लियर गर्छ कि culturable uncultivated area. Culturable cultivated भनेको मिनिङ के भयो? नामले नै क्लियर गर्छ। कल्चरेबल भनेको खेतीयुक्त जग्गा जसमा खेती गरियो होइन। कल्चरेबल अनकल्टिभेटेड भनेको, कल्चरेबल भनेको खेतीयुक्त जग्गा तर जसलाई हामीले खाली छोड्यौँ डिफ्रेन्ट कारणले। सिसिए भनेको खेतीयुक्त जग्गा हो। सो कल्चरेबल कल्टिभेटेड भनेको खेतीयुक्त जग्गा जसमा खेती गरियो कुनै सिजनमा, जस्तै रबी सिजन र खरिफ सिजनमा खेती गर्यो भने त्यसलाई कल्चरेबल कल्टिभेटेड भन्ने हो। खेतीयुक्त जग्गा जसलाई खाली छोडियो डिफ्रेन्ट कारणले, सपोज पानी नपुगेर होस् या अरू कारणले पनि हुनसक्छ। यसको इक्जाम्पलको लागि मैले सानो के भने, सपोज मानव मेरो सिसिए कति छ? कल्चरेबल कमान्ड एरिया 100 हेक्टर खेतीयुक्त जग्गा। सिसिएलाई कल्चरेबल कमान्ड एरिया लेखिहाल्नु होला, फेरि यहाँ तपाईँ झुकिनु, यहीँ लेखेँ है त, कल्चरेबल कमान्ड एरिया नेपालीमा लेखिहाल्नु होला। यो भनेको खेतीयुक्त जग्गा। सिसिए मानव 100 हेक्टर हो। अब रबी सिजनमा मैले माने होइन, एज्युम मात्रै गरे हो कि सपोज इरिगेसनको पानी आयो तर त्यो पानीले के गर्यो, 70 हेक्टरको लागि मात्रै पुग्यो, 70 हेक्टरको लागि मात्रै खेतलाई पुग्यो भनेपछि रबी सिजनको लागि, यो रबी सिजनको लागि के भयो हाम्रो कल्चरेबल कल्टिभेटेड एरिया 70 हेक्टर र कल्चरेबल अनकल्टिभेटेड एरिया भनेको 30 हेक्टर, किनकि रबी सिजनमा 30 हेक्टरलाई हामीले खाली छोड्यौँ पानीको अभावले। अब मानव खरिफ सिजन आयो होइन, मानव के भयो, खरिफ सिजन आयो। अब खरिफ सिजन आउँदाखेरि के भयो, यो खेतमा अब खरिफ सिजनमा मानव 50 हेक्टरको लागि मात्रै पानी पुग्यो अथवा 40 हेक्टरको लागि मात्रै पानी पुग्यो, किनकि खरिफ क्रपलाई धेरै पानी चाहिँदो रहेछ होइन। सो खरिफमा के भयो, 40 हेक्टरको लागि मात्रै पानी पुग्यो।
यसको मिनिङ के भयो? Culturable cultivated area for kharif 40 र culturable uncultivated area for kharif के भयो हाम्रो 60 हेक्टर भयो। सो कल्चरेबल कल्टिभेटेड र कल्चरेबल अनकल्टिभेटेडलाई हामी के भन्छौँ? यसरी कुनै सिजनमा कति एरियामा खेती गरियो र कति खेतीयुक्त जग्गालाई खाली छोडियो त्यसैलाई हामी भन्छौँ कल्चरेबल कल्टिभेटेड र अनकल्टिभेटेड। अब मैले यो किन भने हो, किनभने योसँगै जोडिएको एउटा अर्को इम्पोर्टेन्ट टर्म छ, त्यसलाई हामी भन्छौँ intensity of irrigation or irrigation intensity, होइन? इन्टेन्सिटी अफ इरिगेसन भन्छौँ अर इरिगेसन इन्टेन्सिटी भन्दा पनि भयो। त्यो भनेको के हो? यो जुन कल्चरेबल कल्टिभेटेड एरिया छ नि, कल्चरेबल कल्टिभेटेड एरिया यस्तो अघिदेखि डिस्कस गरियो नि पुरै, यो कल्चरेबल कल्टिभेटेड एरियालाई पर्सेन्टेजमा रिप्रेजेन्ट गर्दाखेरि ठ्याक्कै हाम्रो के हुन्छ? इन्टेन्सिटी अफ इरिगेसन आउँछ। यो जुन कल्चरेबल फेरि भने मैले कल्चरेबल कल्टिभेटेड एरिया जुन छ त्यसैलाई पर्सेन्टेजमा देखाउनु भनेको के हो? इन्टेन्सिटी अफ इरिगेसन हो। सो इन्टेन्सिटी अफ इरिगेसनलाई पनि आइवाई भनिन्छ, त्यो पनि स्ट्यान्डर्ड हो कि। इन्टेन्सिटी अफ इरिगेसन आइवाई भनेको के रहेछ? जस्तै यहाँ भने नि मैले that part of CCA which is irrigated during present season हो नि। इन्टेन्सिटी अफ इरिगेसनलाई के भनिन्छ? ठ्याक्कै पर्सेन्टेज भनिदिने हो कि that percentage of CCA which is irrigated during present season. So कुनै एउटा सिजनमा कति पर्सेन्टेज एरियामा हामी इरिगेसन गरेका छौँ त्यो भनेको के हुन्छ? त्यो सिजनको इन्टेन्सिटी अफ इरिगेसन हुन्छ। जस्तै अघि यही कुरामा भनौँ, रबी सिजनमा 70 हेक्टर गरियो होइन र? सो 70 हेक्टर भनेको कति पर्सेन्ट हो? अब 100 हेक्टर हो भने 70 हेक्टर भनेको रबी सिजनको इन्टेन्सिटी अफ इरिगेसन 70% भयो। खरिफ सिजनको इन्टेन्सिटी अफ इरिगेसन कति भयो? 40% भयो होइन? So intensity of irrigation for rabi season कति भयो? IOI for rabi 70%, IOI for kharif कति भयो? आइओआई फर खरिफ 40%। यही अघिको इक्जाम्पललाई मैले के गरेँ, कल्चरेबल कल्टिभेटेडलाई पर्सेन्टेजमा देखाएर हामीले के गर्यौँ? इन्टेन्सिटी अफ इरिगेसन निकाल्यौँ। सो इन्टेन्सिटी अफ इरिगेसन नाम सुन्दा हेर्नु इन्टेन्सिटी जस्तो लाग्छ, तर पर्सेन्टेजमा आउने टर्म हो यो। एरियाको पर्सेन्टेजलाई हामी के भन्छौँ? इन्टेन्सिटी अफ इरिगेसन भन्छौँ। सिजन सिजन अनुसार हुन्छ। रबी सिजनमा इन्टेन्सिटी अफ कति गरियो, रबी सिजनको पर्सेन्टेज गर्दा रबी सिजनको इन्टेन्सिटी अफ इरिगेसन आउँछ। खरिफ सिजनको भन्दाखेरि खरिफ सिजनको इन्टेन्सिटी अफ इरिगेसन आउँछ। र अर्को भनेको एउटा एनुअल भन्ने पनि हुन्छ कि, एनुअल इन्टेन्सिटी अफ इरिगेसन पनि हुन्छ। एनुअल आइओआई भनेर अर इयरली आइओआई भन्छ कि। एनुअल आइओआई सुन्नुभयो होला होइन, इयरली आइओआई भनेर पनि भन्छ त्यसलाई। के भन्छ त्यसलाई? इयरली आइओआई। अब एनुअल आइओआई इयरली आइओआई भने के रहेछ? त्यो भनेको त जोड दिने मात्रै हो, रबी सिजनको र खरिफ सिजनको आइओआईले जोड दिने हो। आइओआई अफ रबी सिजन र आइओआई अफ खरिफ सिजनलाई यदि हामी जोड दिन्छौँ भने हाम्रो के आउँछ? एनुअल आइओआई आउँछ अरू इयरली आइओआई आउँछ। अब यसमा एउटा अलि फरक कुरा के हुन्छ नि, जस्तै हेर्नु पर्सेन्टेजवाला टर्म त हो यो, पर्सेन्टेजमा आउने, तर के भइदिन्छ नि कहिलेकाहीँ यो मोर देन 100% पनि आइदिन सक्छ कि। पर्सेन्टेजवाला टर्म त जेनरली 100%भन्दा बढी आउँदैन नि, तर यो जुन एनुअल अर इयरली आइओआई हुन्छ नि त्यो के हुनसक्छ हाम्रो मोर देन 100% पनि भइदिन सक्छ होइन। त्यो त के हुन्छ, यो त एरियाको पर्सेन्टेज होइन। अब रबी सिजनमा मानौँ 80%को लागि पानी पुग्यो, खरिफ सिजनमा 60%को लागि पानी पुग्यो भने त टोटल त 140% भइगयो नि। सो त्यही भएर अलिकति त्यही भएर अलि अनौठो जस्तो लाग्छ। पर्सेन्टेजवाला टर्म हो इन्टेन्सिटी अफ इरिगेसन, त्यही पनि के भइदिन्छ एनुअल अर इयरली आइओआई जुन छ नि त्यो के भइदिन्छ मोर देन 100% भइदिन सक्छ। It can be, त्यही भएर can be मैले लेखेँ, it can be more than 100%। ल हेर्नु, मोर हुनसक्छ भनेको क्यान भनेको मोर पनि हुनसक्छ, इक्वल पनि हुनसक्छ, लेस पनि हुनसक्छ। अब यहाँको क्वेसन हेरौँ के भनेको छ। सिसिए हामीलाई कति दिएको छ? 1000 हेक्टर होइन। सिसिए मैले जुन भनेको थिएँ नि, सिसिए 100 हेक्टर भनेको छ, यहाँ कति भनेको छ? 1000 हेक्टर। इन्टेन्सिटी अफ इरिगेसन कुनै एक सिजनको भनेको छ भनेपछि रबी र खरिफ भनेको छैन हामीलाई, रबी र खरिफ हामीलाई भनेन। कुनै एक सिजनको इन्टेन्सिटी अफ इरिगेसन कति रहेछ? 50%। इन्टेन्सिटी अफ इरिगेसन कति रहेछ? 50%। भनेपछि इन्टेन्सिटी अफ इरिगेसन 50% हो भने त्यो सिजनमा कति एरियामा खेती गरियो? एरिया कति भयो त्यसो भए? सिसिए कति छ? 1000 हेक्टर। आइवाई कति दियो? 50%। मैले सिजन लेखिनँ किनकि सिजन भनेको छैन। सो एरिया इरिगेटेड कति भयो त्यसो भए?
एरिया इरिगेटेड भनेको त्यही 50% हो। एरिया इरिगेटेड भनेको 50% अफ 1000 होइन र? सो 50% अफ 1000 भनेको त 500 हेक्टर भयो। कुनै सिजनमा के भएको छ? 500 हेक्टर हाम्रो के भएको छ? इरिगेट भएको छ। त्यस पछाडि अगाडि के भनेको छ? त्यो कुनै क्रपमा पानीलाई, कुनै क्रप छ त्यो खेतमा जसको ड्युटी कति दिएको छ? 2000 हेक्टर पर क्युमेक्स पनि दिएको छ। ल हेर्नु, ड्युटी पनि दियो हामीलाई, कति दिएको छ ड्युटी? 2000 हेक्टर पर क्युमेक्स। अब हेर्नु, एरिया दियो, ड्युटी दियो, गिभेन यति हो, डिस्चार्ज निकाल्न भनिदिएको छ होइन र? एरिया दियो, ड्युटी दियो, डिस्चार्ज निकाल्न भनिदिएको छ। कन्डिसन के भनेको छ? 25% त हाम्रो लस पनि छ होइन? 25% यदि लस छ भने डिस्चार्ज हाम्रो वाटर कोर्सको हेडमा कति चाहियो त्यसो भए होइन? 25% यदि लस भएको छ भने वाटर कोर्सको हेड भनेको आउटलेट पोइन्ट खासमा भन्न खोज्या हो, त्यो आउटलेट पोइन्टमा हामीलाई कति डिस्चार्ज चाहियो भनेर भन्न खोजेको छ। कति सजिलो होइन? सो हेर्नु, ड्युटीको त हामीले अघि एउटा फर्मुला निकाल्यो होइन र? कुन फर्मुला थियो अघि? ड्युटी डेल्टा बेस पिरियडको रिलेसनबाट ड्युटी इक्वल टु के आएको थियो? 8.64 बी बाई डीवाला एउटा हामीले हेऱ्यो होइन र? ड्युटी इक्वल टु यो। सो यो ड्युटीको हेर्नु दुईवटा फर्मुला मात्रै हामीले सम्झिनुपर्छ कि एउटा ड्युटीको नुमेरिकल कि त यो 8.64 बी बाई डीवाला सोधिदिन सक्छ, कि त अर्को ड्युटीको एउटा डेफिनेसन अनुसार पनि एउटा फर्मुला छ। त्यो भनेको के हो? ड्युटी भनेको एरिया हेक्टरमा डिभाइड बाई डिस्चार्ज क्युमेक्समा। यो चाहिँ नि ड्युटीको डेफिनेसनले भनेको यो फर्मुला हो। यही फर्मुलाबाट ड्युटी के भएको छ हाम्रो डिफाइन भएको छ। सो ड्युटीको एमसिक्यू जस्तो सुकै नुमेरिकल सोध्यो भने यही दुईटा मध्ये कुनै एउटा फर्मुला लाग्छ, कि त duty equal to 8.64 B by D डेल्टावाला लाग्छ, कि त एरिया बाई डिस्चार्ज लाग्छ। अब हेर्नु, डेल्टा र बी दियो भने यो लाग्छ, एरिया र डिस्चार्जको फर्ममा दियो भने यो लाग्छ। यो दुईटा त मलाई लाग्छ धेरैले सम्झिनु भयो होला। अब यहाँ हेर्नु, हामीलाई के भनेको छ? क्यू निकाल्न भनेको छ होइन र? सो क्यू निकाल्न भन्यो भने फर्मुला के भयो अब? एरिया डिभाइड बाई ड्युटी भयो होइन र? Area divide by duty. Area दिएको छ 500, ड्युटी दिएको छ 2000 होइन? सो कति भयो? 1/4। सो 1/4 हाम्रो के भयो? डिस्चार्ज त्यहाँ चाहिरहेछ। अब 1/4 चाहिरहेछ, यहाँ लसको पनि त कुरा आयो नि। हेर्नु त, 25% लस भएको छ कि छैन? सो 25% लस भएको छ भने त्यो 25% लसलाई एकोमोडेट गरेर हामीले पानी दिनु पऱ्यो कि परेन? सो 25% लसलाई एकोमोडेट कसरी गर्न सकिन्छ? 25% लसलाई एकोमोडेट गर्दाखेरि कति हुन्छ? ल हेर्नु त, जस्तै सजिलो एकदम सिम्पल म्याथमेटिक्स। अब त यो ठाउँमा मानौ यो मेरो वाटर कोर्स पोइन्ट भयो, यो मेरो आउटलेट पोइन्ट भयो, यो मेरो आउटलेट पोइन्ट भयो। यहाँ मलाई पानी चाहिरहेछ 1/4। अब यो आउटलेटदेखि यहाँ आइपुग्दा 25% लस भइरहेछ भने आउटलेटमा कति पानी दिनु पर्यो? त्यही सोध्या हो नि। यहाँ 1/4 चाहिरहेछ, आउटलेटदेखि यहाँ आउँदाखेरि फिल्डमा आउँदाखेरि कति भयो? 25% लस भइरहेछ भने आउटलेटमा कति दिनुपर्ने हो? सो यो आउटलेट पोइन्टबाट 25% घटाउँदाखेरि हाम्रो के आउँछ? ठ्याक्कै 1/4 आउनुपर्ने हो कि होइन? एउटा यो तरिका भयो। अर्को कसरी भन्न सकिन्छ? अब सिम्पल फर्मुलावाला मेथडमा जाने हो भने के रहेछ? 25% लसको मिनिङ के भयो? 75% इफिसियन्ट हो नि, त्यो तरिका पनि भयो। 25% लसको मिनिङ के भयो? 75% इफिसियन्ट रहेछ होइन? अब 75% इफिसियन्ट रहेछ भने यो 1/4लाई यदि हामीले 75% इफिसियन्सी भनेको 0.75ले भाग गरिदियो भने त ठ्याक्कै यहाँको पानी आउँछ कि आउँदैन? सो सिम्पल म्याथमेटिक्स यो फर्मुला लाएर पनि गर्न सक्नुभयो, अथवा सिम्पल इफिसियन्सीवाला फर्मुला लाएर पनि के गर्न सक्नुभयो? गर्न सक्नुभयो। सो यो 1/4 डिभाइड बाई यो गर्दाखेरि मलाई लाग्छ 1/4 इन्टु 4/3 गर्दाखेरि सी 1/3 क्युमेक्स आउँछ। सिम्पल म्याथमेटिक्स हो कि। कन्सेप्ट भनेको के रहेछ हाम्रो? 1/4 क्युमेक्स यहाँ चाहिँदो रहेछ, आउटलेटमा निकाल्न भनेको छ र कन्डिसन के दिएको छ? आउटलेटदेखि यो रुट जोनमा आउँदाखेरि 25% लस भएको छ। सो दुई तरिकाले म्याथमेटिक्स गरेर निकालिदिनु, कि त आउटलेटलाई यक्स मानिदिने हो भने x minus 25% of x गर्दाखेरि 1/4 गरेर पनि निकाल्न सकियो, सिम्पल। अर्को होइन, इफिसियन्सीवाला फर्मुलाले निकाल्ने हो भने त कसरी गर्न सकिन्छ? 25% लस भनेको 75% इफिसियन्ट हो। 75% इफिसियन्ट हो भने के गर्ने? ठ्याक्कै 1/4 जुन क्युमेक्स थियो त्यसलाई 0.75ले भाग लगाइदिने, 1/3 एन्सर आउँछ। यसको एन्सर के हुन्छ? 1/3 cumecs is the correct answer. ल अब तल क्वेसन हेरौँ। तल क्वेसनले के भन्छ, यो काटिदिन्छु है त, गाजागुजुङ धेरै भयो। सो तल क्वेसनले के भन्छ, सोइलको फिल्ड क्यापासिटी दिएको छ 25%, पर्मानेन्ट विल्टिङ पोइन्ट जुन अघि मैले फिगर बनाएको थिएँ नि त्यही यहाँ पर्सेन्टेजमा दिइदियो कि। फिल्ड क्यापासिटी के भनिदिएको छ हामीलाई 25%। यो जुन फिगर भयो, अब मैले माथिको बनाइनँ, सिधै फिल्ड क्यापासिटी बनाएँ। यो field capacity 25%, permanent wilting point 15%, specific gravity भनेको गामा डी, गामा डी कति दियो 14.7 kilo newton per meter cube. Root zone depth पनि दिएको छ ठुलो डी हैन, ठुलो डी कति दिएको छ 90 cm। Then its available moisture holding capacity, available moisture holding capacity भनेको यो बिचको एभाइलेबल वाटर डेप्थ भनेर सोधेको छ हैन। Available moisture holding capacity, available moisture भनेको के हो, फिल्ड क्यापासिटीदेखि लिएर पिडब्लुपीलाई हामीले एभाइलेबल मोइस्चर भन्छौँ नि। So available moisture holding capacity भनेको कति हो त्यो भनेको छ। हेर्नु त कति सजिलो सोधेको छ। सो यसको लागि त हामीसँग सिधै फर्मुला हामीले डिराइभ गरे होइन र। यसको के फर्मुला हो हामीसँग, एभाइलेबल मोइस्चर डेप्थ डिएएम भनेर सोधेको छ। त्यो भनेको के हो, gamma D by gamma W into D into FC minus PW। हेर्नु त यो फर्मुला डिराइभ गरिन्छ कि, एकदम सजिलो फर्मुला छ कि। डिएएम भनेको एफसी माइनस पिडब्लुपी गरिदिने, डी ऱ्याम भनेको के गरिदिने, यो अगाडिको सेम हुन्छ, एफसी माइनस ओएमसी गऱ्यो भने डी ऱ्याम आउँछ, एफसी माइनस पिडब्लुपी गऱ्यो भने के आउँछ, डिएएम आउँछ। यो एएम हो, यता कतै ओएमसी होला होइन र, अघिको कुरा फेरि रिभाइज भयो, यसलाई हामी आरएएम भन्छौँ। सो एफसी माइनस ओएमसी गर्दा आरएएम आउँछ र एफसी माइनस पिडब्लुपी गर्दा के आउँछ हाम्रो एएम आउँछ। अब फर्मुला राखिदिनु, यो 14.7 दिएको छ, वाटरको त कति हुन्छ 9.81 होइन किलो न्युटन पर मिटर क्युबमा। सो कति भयो 14.7 भागा वाटरको 9.81 होइन, यो वाटरको स्पेसिफिक ग्राभिटी हो, र डी भनेको 90, एफसी भनेको कति दिएको छ 25% होइन 0.25, र पिडब्लुपी भनेको कति दिएको छ 15% भनेको 0.15। अब यसलाई राखेर सोल्भ गर्नु होला, 13.5 cm answer आउँछ, 13.5 cm हुन्छ। यो सिम्पल फर्मुला हो क्या, यो डिराइभ गरेर आउने फर्मुला हो कि, एक दुईपल्ट प्र्याक्टिस गरेपछि आउँछ क्या, यो सजिलो हो। अब यहाँ धेरै झुकिने कुरा भनेको के रहेछ, एफसी 25% भनेको के हो अथवा पिडब्लुपी 15% भनेको के हो, ओएमसी नै 20% भनिदियो त्यसको मिनिङ के हो। सो यो पर्सेन्टेजको अर्थ के भयो, जुन हाम्रो रुट जोनमा माटो छ नि, जुन रुट जोनमा हाम्रो माटो छ त्यो माटोको जुन पोर छ, जुन भोइड छ, त्यो भोइडमा 25% भोइड पानीले भरेको छ भनेर बुझ्नुपर्छ। एफसी 25%को मिनिङ के भयो, यो पोइन्टसम्म आउँदाखेरि के छ हाम्रो जुन रुट जोनको माटोको भोइड छ नि त्यो 25% भोइड पानीले भरेको छ। पिडब्लुपी 15%को मिनिङ के भयो, यो पोइन्टमा हाम्रो के रहेछ, जुन माटोको भोइड छ त्यो भोइडहरूमध्ये 15% भोइड के छ, पानीले भरेको छ। यदि 100% हो भने त्यसलाई हामी सेचुरेसन क्यापासिटी भन्छौँ। त्यसको मतलब के भयो, 100% भनेको, 100% भनेको जुन भोइड छ नि त्यो भोइडमा 100% भोइड पानीले भरेकोलाई हामी भन्छौँ 100%। त्यो भनेको त सेचुरेटेड कन्डिसन हो। फुली सेचुरेटेडको मिनिङ के भयो, फुली सेचुरेटेडको मिनिङ त के भयो, पुरै भोइडमा पानी भरिनु हो कि होइन, त्यो भनेको के हो, सेचुरेसन क्यापासिटी भनिन्छ। त्यो भनेको फेरि 100% त्यसलाई भन्ने हो। सो पर्सेन्टेजको मिनिङ यहाँ धेरैको कन्फ्युजन हुन्छ। पर्सेन्टेज भनेको जुन भोइड छ भोइडमा पानीको पर्सेन्टेजलाई देखाएको हो। 25% भनेको भोइडमा पानीको पर्सेन्टेज 25% हो। 15% भनेको के रहेछ, भोइडमा पानीको पर्सेन्ट कति रहेछ, 15% रहेछ। सो कसरी भन्न सकियो, 15% हाइग्रोस्कोपिक वाटर त्यो पनि भन्न सकियो होइन र। हाइग्रोस्कोपिक वाटर 15% रहेछ, किनकि पिडब्लुपी भनेको त के हो, हाइग्रोस्कोपिक वाटर मात्रै हो कि होइन। सो त्यसरी पनि बुझ्न सक्नुहुन्छ। अहिले डिटेलमा अहिले पुरै आउँछ कि यो पुरै स्लाइडमा हामी डिटेलमा एकदम राम्रो गरी हेर्छौँ यो। ल सो 13.5 आएको हेर्नु होला यो। ल यो त अघि भनेकै कुरा आयो। In a certain irrigation project in a given year 72% and 56, पहिला तल गरौँ, यो क्वेसन तल माथि भयो कि तलको सजिलो, पहिला तल गरौँ त्यसपछि माथिको। तलकोले के भन्छ नि, if intensity of irrigation for kharif and rabi is 60%, खरिफको इन्टेन्सिटी अफ इरिगेसन कति भनेको छ हेर्नु त, 45%। रबीको इन्टेन्सिटी अफ इरिगेसन कति भनेको छ? 60%। यसको मिनिङ के हो? कुनै एउटा ल्यान्ड छ हैन, कुनै एउटा 100 200 कुनै एउटा ल्यान्ड छ, त्यो ल्यान्डमा के रहेछ, खरिफ सिजनमा पानी आयो इरिगेसनबाट र त्यो पानीले 45% जग्गालाई मात्रै पुग्यो, 45% जग्गा, र त्यही पानी रबी सिजनमा त्यो ठाउँको 60%ले मात्रै पुग्यो। भनेपछि कसरी भन्न सकियो भनेपछि annual yearly annual intensity of irrigation भनेको यो हेर्नु त, एनुअल अर इयरली, त्यो भनेको के हो? इयरली भनेको त एनुअल आइओआई भनेको के रहेछ? दुइटैले जोडिदिने मात्रै होइन र, IOI of Rabi plus IOI of kharif, त्यो भनेको 45% प्लस 60% गर्दाखेरि 105%। ल हेर्नु त, पर्सेन्टेजवाला टर्म मोर देन 100% आयो कि आएन? आइदिन सक्छ कि? सो 105%। अब माथिको त अलिकति उल्टो मात्रै बनाइदिएको हो, त्यो पनि सजिलो त सजिलो हो, तर उल्टो बनाइदिएछ कि होइन? कसरी? एकदम सजिलो के हेर्नु त के रहेछ, खरिफको 45% रबीको 60% भनेपछि एनुअल भनेको के रहेछ, दुइटाले जोडिदिने। अब माथिको क्वेसनले हेर्नु अलिकति उल्टो मात्रै बनाइदिएछ। के भनेको छ, कुनै एउटा प्रोजेक्टको लागि, कुनै एउटा इरिगेसन प्रोजेक्टको लागि कुनै एउटा इयरमा होइन, 72% and 56% of CCA, culturable command भनेको CCA, remained unirrigated. 72% unirrigated kharif सिजनमा र 56% अनइरिगेटेड के रहेछ रबी सिजनमा, उल्टो भनिदियो होइन र। त्यस पछाडि के भनेको छ, एनुअल इन्टेन्सिटी भनेको छ। सो क्वेसनले के भनेको छ, एनुअल इन्टेन्सिटी निकाल्नु भनेको के हो, त्यही आइओआई अफ रबी र आइओआई अफ खरिफ जोड्नु पर्यो होइन। तर हामीलाई त आइओआई अफ रबी र आइओआई अफ खरिफ दिएकै छैन, भनेपछि हामीले के गर्नुपर्छ त्यस्तो कन्डिसनमा, रबी र खरिफको आइओआई निकाल्ने हो। अब यहाँ के दिएको छ हेर्नु त, 72% के रहेछ खरिफ सिजनमा अनइरिगेटेड, 72%ले पानी पाएको छैन। सो खरिफ सिजनमा 72%ले पानी पाएको छैन भने पानी पाउने कति हो, 28% मात्रै हो कि होइन? 72% यो फिगरमा न फेरि ठुलो सानो भयो भने, ठुलो सानो किन भयो भन्दा नि, ल हेर्नु त, 72%ले पानी पायो, 72% अनइरिगेटेड, 28% इरिगेटेड भन्न सक्यो होइन। त्यसै गरी खरिफ सिजनमा के भयो, खरिफ सिजनमा के भइदियो, 56% अनइरिगेटेड, 56% के रहेछ अनइरिगेटेड भनेपछि 44% इरिगेटेड भएन र, 56% के रहेछ अनइरिगेटेड। सो इरिगेटेड कति भयो त 44%। अब हामीलाई त इरिगेटेड इरिगेटेड जोड्ने हो नि होइन र, रबी सिजनको इरिगेटेड एरिया, खरिफ सिजनको इरिगेटेड एरिया। सो रबी सिजनको अब खरिफ सिजनको आइओआई कति भयो त्यसो भए, आइओआई अफ खरिफ कति भयो त्यसो भए 100 माइनस 72 गरे होइन र, 28%। आइओआई अफ रबी कति भयो त्यसो भए 100 माइनस 56% गर्दाखेरि 44%। ल हेर्नु, क्वेसनले ठ्याक्कै उल्टो भनिदियो के, not irrigated भनिदियो भने त्यहाँबाट हामी के गर्यौँ, इरिगेटेड निकाल्यौँ। अब इरिगेटेड भनेकै आइओआई हो होइन। सो एनुअल आइओआई कति भयो त्यसो भए, एनुअल आइओआई भनेको जोड दिने होइन र, आइओआई खरिफ आइओआई रबी भनेपछि कति भयो 28% प्लस 44% गर्दाखेरि 40 20 60 होइन 68 72%। ल C is the correct answer. केही छैन, एकदम सजिलैकोले हेरेपछि बुझ्नुहुन्छ। यो भनेको सुल्टो दियो, त्यो भनेको उल्टो दियो। सुल्टो भनेको हामी आइओआई नै दिदियो, यसमा चाहिँ नि अनइरिगेटेड भन्यो, त्यहाँबाट हामीले आइओआई निकाल्यौँ। छहरू ल सो हाम्रो यति हो होइन। यो सजिलो गरी हामीले अलिअलि यसो इन्ट्रोडक्सन जस्तो मात्रै गऱ्यौँ होइन। ल हामी अब डिटेलमा चाहिँ नि कोर्समा पढौँला। यहाँ अर्को सर हुनुहुन्छ।
Sir, thank you so much. Okay, ल, सो यो सेसनसँगै हाम्रो यो जुन 2 दिनको डेमो क्लास थियो स्ट्रक्चरको हिजो, आज इरिगेसनको, सो त्यो सकिएको छ। So I like to remind you again कि हाम्रो अब रेगुलर क्लासेसहरू है पुस 29बाट सुरु हुँदैछ। हाम्रो 2 दिनको डेमो क्लास हजुरले हेरिसक्नु भएको होला, कस्तो लाग्यो है। हाम्रो यो फेसबुक पेजबाट पनि यी क्लासेसहरू हजुरले पहिलाको पनि हिजोको आजको सबै हेर्न सक्नुहुन्छ, you can check them. अनि I want to remind you कि हाम्रो पर्सि 29 गतेबाट 2 सेसन 2 माध्यम, अनलाइन फिजिकल, बिहान साँझ दुईटै टाइममा दुईटै माध्यमबाट क्लास हुँदैछ, you can join. अनि एउटा अफर पनि छ है, पुस 27 गतेसम्म भोलि साँझसम्म हजुरले एडमिसन गर्दा यहाँ स्क्रिनमा हजुरले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। हामीले डिस्काउन्टको अफर पनि राखेका छौँ। यो अनलाइनमा हजुरले 10,000 पढ्ने कोर्स मात्र 7,500मा पढ्न सक्नुहुन्छ। अनि फिजिकलमा चाहिँ 15,000 हुने कोर्स मात्र 10,000मा पढ्न सक्नुहुन्छ। You have that offer अबको 24 घन्टासम्म। सो प्लिज हजुरलाई if you are really really interested होइन, अनि एनइसीको license you want to crack with fast track civil engineering for NEC license preparation classes, please join ahead. त्यहाँ हजुरले कमेन्टमा आफ्नो एउटा फर्म पनि पाउनुहुन्छ, please fill up that form for the scholarship and discounts, and will see you from Sunday. Thank you so much.